पहाडमा पनि हजारौं र लाखौंको संख्यामा नेपाली युवाहरू नागरिकता विहीन हुने स्थितिबाट ती युवाहरूलाई मुक्त गर्नको निम्ति नागरिकताको समस्या समाधान गर्ने कुराको पहल गरियो। तपाईहरूलाई यो पनि थाहा छ, सामाजिक न्यायको दृष्टिकोणले देशभित्र काम गर्ने श्रमिक हुन् या देश बाहिर गएका लाखौं नेपाली युवाहरूका पक्षमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर उनीहरूको पक्षमा घोषणा पनि मैले गर्दै थिएँ। तपाईहरूलाई थाहा छ, मैले हाम्रा छिमेकी भारतको भ्रमण या चीनको भ्रमणमा जाँदा ऐतिहासिक महत्वका केही सम्झौता समझदारीहरू मैले गराएको छु। 10,000 मेगावाटको कुरा तपाईहरूले सुन्नु भएको छ। नेपाल, भारत, बंगलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार गर्ने सम्झौता त्यति बेलै भएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ। म तपाई कञ्चनपुरवासी र तपाई यो पुनर्वासका आदरणीय जनसमुदायलाई के पनि भन्न चाहन्छु भने, मेरो भारत भ्रमणको बेलामा सिमानाको समस्या समाधान गर्नको निम्ति कञ्चनपुरका विभिन्नमा नेपाली जनताको पक्षमा जबरजस्त आवाज उठाएको थिएँ र विश्वभरिका नेताहरूले हामीले उठाएको विषयलाई सकारात्मक ढङ्गले लिएर नेपालको खाद्य समस्या समाधानमा विश्व समुदाय अगाडि आउनुपर्छ भन्ने वातावरण बनेको थियो। तपाईहरूलाई यो पनि सम्झना होला, जलवायु परिवर्तनले नेपालमा निकै ठुलो बाढी, पहिरो, हिमपात पग्लिने प्रक्रिया सबैले गर्दा निकै प्राकृतिक विपदाहरू बढेर गएको छ र यो हामीले नगरेको कामको मूल्य हामीले तिर्नु परेको छ। त्यसकारण जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 28 मा म आफै सहभागी भएर नेपाली जनतालाई न्याय चाहियो, नेपाली जनताले गर्दै नगरेको कामको चाहिँ मूल्य तिर्नुपर्ने, यो धनी देशहरूले नेपाल र नेपाली जनताको पक्षमा तिमीहरूले सहयोग गर्नुपर्छ। म भिख माग्न आएको होइन, नेपाली जनताको अधिकारको पक्षमा, नेपाली जनताको न्यायको पक्षमा भनेर मैले भनेको थिएँ। र अन्तर्राष्ट्रिय जगतमा पनि मेरो 18 महिनाको कार्यकालमा विश्वभरि नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा धेरै माथि पुगेको थियो। म यो तपाईहरूलाई स्मरण मात्रै गर्न चाहन्छु। र मेरो नेतृत्वकालमा पहिलोचोटि मैले सुदूरपश्चिमलाई विकास निर्माण र हरेक दृष्टिकोणले अगाडि लानुपर्छ भनेर सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्ने मेरै प्रस्ताव थियो। सुदूरपश्चिममा विश्वविद्यालय भयो भने यसबाट नेपाली युवाहरू, सुदूरपश्चिमका युवाहरूको निम्ति अध्ययनको दृष्टिले मात्रै होइन, भोलि रोजगारीको दृष्टिले पनि एउटा ठुलो वातावरण बन्न सक्छ, दक्ष शैक्षिक जनशक्ति उत्पादन हुन सक्छ भनेर विश्वविद्यालय मैले नै स्थापनाको प्रस्ताव गरेको थिएँ। अहिले त्यो विश्वविद्यालयले राम्रो काम गरेको छ, राम्रो जनशक्ति उत्पादन भएको छ, मलाई खुसी र गर्व छ। त्यसै गरी गोकुलेश्वरमा कृषि क्याम्पसको स्थापना भएको छ र यसले कृषि जनशक्ति र यस क्षेत्रको कृषिको व्यवसायीकरण हुनको लागि पनि निकै ठुलो सहयोग पुगेको छ। गेटामा मेडिकल कलेजको काम पहिलो पटक मैले प्रधानमन्त्री हुँदा सुरु भएको थियो। अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले पहिलोचोटि त्यसलाई दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने तयारी गरेँ। सरकारले संसदमा विधेयक दर्ता गर्यो, तर अहिलेको सरकारले यो कामलाई अगाडि बढाउन तदारुकता देखाएको छैन। उद्योगको क्षेत्रमा पनि सुदूरपश्चिम प्राकृतिक स्रोतले भरिपूर्ण क्षेत्र हो। यस क्षेत्रको विकासको लागि निर्णायक महत्व राख्ने परियोजनाहरू माओवादीले बढाएको छ। तपाईहरूलाई थाहा छ, मध्य पहाडी लोकमार्गको प्रस्ताव पनि पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले नै गरेको थिएँ र हुलाकी मार्गको दीर्घकालीन महत्व राख्ने भिजन पनि हामीले नै अगाडि सारेका थियौँ। तेस्रो पटक मैले प्रधानमन्त्रीत्व कालमा यी राजमार्गहरूलाई समृद्धि मार्ग घोषणा गर्दै सोही अनुरूप कृषि तथा स्थानीय स्रोतमा आधारित उद्योग स्थापनाका लागि नीति निर्माण गरियो र बजेट पनि छुट्याइयो। कृषि उत्पादनलाई प्रशोधन गरी सुदूरपश्चिमको कृषि उपजलाई संसारभरि पुर्याउने लक्ष्यका साथ हामीले मेगा फुड पार्क स्थापना गर्न बजेट तर्जुमा गरिएको छ। यो मेगा फुड पार्क अत्यन्तै महत्वाकांक्षी परियोजना हो र यसले सरकारको, तर अहिलेको सरकारले यसको महत्व बुझ्न चाहेको छैन।
यसै गरी अतरिया जडीबुटी केन्द्रको स्थापना काम हामीले अघि सार्यौं। अहिले यसले पनि निर्णायक प्रगति गर्न सकेको छैन। सुदूरपश्चिमलाई त्रिदेशीय अन्तर्राष्ट्रिय व्यापारको हब बनाउन दोधा र चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको काम पनि पछिल्लो पटक मैले प्रधानमन्त्री हुँदा भारतसँग सहमति र समझदारी गरेको छु र मलाई विश्वास छ छिटै यसले यस क्षेत्रका जनताको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। जलविद्युतको क्षेत्रमा पनि सेती परियोजना अगाडि बढाउने कामदेखि कैलाली भजनीमा 400 केबीको अन्तर देशीय प्रसारण लाइनको काम अगाडि बढाइएको छ। पञ्चेश्वर परियोजना करिब करिब मैले 2-4 महिना अरू प्रधानमन्त्री चलाउन पाएको भए पञ्चेश्वर परियोजना टुङ्गोमा पुग्ने थियो, तर दुर्भाग्य अहिलेको सरकार सुशासनका विरुद्ध भ्रष्टाचारका पक्षमा छ, भ्रष्टाचारका विरुद्ध छैन। उसले यो पञ्चेश्वर परियोजना अगाडि बढाउने कुरामा कुनै तदारुकता देखाएको छैन। नेपालको खेलकुद क्षेत्रको विकासको निम्ति, नेपालका युवाहरूका निम्ति सुदूरपश्चिम अहिले क्रिकेटको एउटा राम्रो क्रेज युवाहरूमा देखा परेको छ। यही कुरालाई बुझेर फाप्ला क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको आयोजना घोषणा पनि मैले नै गरेर बजेटको व्यवस्था गरेको छु। यसरी सुदूरपश्चिममा यी सबै व्यापक विकासका अतिरिक्त बैतडीको झुलाघाट र डडेलधुराको जोगबुढामा महाकाली नदीमा मोटरेबल पुल बनाउने सहमति पनि मैले नै भारत भ्रमणको बेलामा गरेको थिएँ। दोधा नदीको प्रकोपबाट सधैँका लागि मुक्त हुन विशेष प्रकृतिको नदी नियन्त्रण परियोजनाको काम अगाडि बढाउन सुरु गरिएको छ। म तपाईँ सुदूरपश्चिमका र तपाईँ कैलाली कञ्चनपुरका जनतालाई के विश्वास दिलाउन चाहन्छु भने यो नदी नियन्त्रणसँग सम्बन्धित कामलाई दृढतापूर्वक अगाडि बढाइनेछ। म तपाईँहरूको साथमा निरन्तर रहिरहने विश्वास दिलाउन चाहन्छु। चीनसँग खुलेको नाकाले सुदूरपश्चिममा खास गरी हुम्लाको चीनसँगको सिमानादेखि सदरमुकामसम्म चीनले अनुदानमा बाटो बनाउने सहमति भइसकेको छ र यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा अरू प्रगतिका निम्ति पनि हामीले कोसिस गरेका छौँ। र यो पुनर्वासमा अघि हाम्रो भक्त बहादुरजीले बोल्दै गर्दा केही कुरा राख्नुभयो। मैले प्रधानमन्त्री कालमा नि यो अव्यवस्थित बसोबासीको समस्या, 65 बिघा जमिनको समस्या समाधान गर्न धेरै बैठकहरू आयोजना गरेर त्यसलाई एउटा निर्क्योलमा पुर्याउने प्रक्रिया हुँदै थियो। तर सुशासन विरोधी भ्रष्टाचारका पक्षपातीहरूले सरकारमा बस्न दिएनन्। तर म प्रतिपक्षको दलको नेताको हैसियतले तपाईँहरूको यो काममा सधैँ सहयोग गर्ने विश्वास दिलाउँदै हामीलाई अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुनेछ। माओवादी पार्टी एक नम्बर भयो मात्रै भने सामाजिक न्याय हुनेछ, समाजवादको आधार तयार हुनेछ। मलाई विश्वास छ अहिले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने, समायोजन हुने लहर चलेको छ। पर्सि म झापा जाँदैछु, प्रधानमन्त्री केपी ओलीको निर्वाचन क्षेत्रमा त्यहाँ पनि हजारौं प्रवेश गर्ने तयारी छ र मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्ने छ, त्यसलाई लुकाउन दिइने छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइडबडीको भ्रष्टाचार छोडिने छैन। र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ। भ्रष्टाचारीहरूलाई लखेट्ने।